युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवाहरू आउँदैछ, बालुवाटार खाली गर। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो आन्दोलन के हो भने झिल्का हो, यो अन्त्य होइन, सुरुवात हो।
यो देशमा अब तेस्रो जनआन्दोलनको विषयमा अब यो सङ्केत हो।
राजा हटाए भन्दै राजा भन्दा कुलङ्कार भएर निस्के यिनीहरू। लुटेको भनेको यो नेताहरूले हो, यो टाउकेहरू हो, यो जुन यो बुढाखाडा छन् यिनीहरूले हामीलाई पनि बाँच्न नदिने भए।
हामी नेपालमा पेसा व्यवसाय गर्छु, काम गर्छु भन्यो भने यिनीहरूले ऋण दिँदैन, धितो राखेर पनि भ्रष्ट दलाल चोरा खन्तीहरूलाई माइतीघरमा लिएर आएर उडी उडी नाकको डाँडी भाँचिने गरी हान्ने युवाहरूको तयारी हो।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलाबाट बानेश्वर जाने बाटोमा अगाडि बढिरहेको र्यालीको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ नाराहरू कस्ता लागिरहेका छन् भने केपी चोर देश छोड, हैन, यस्ता किसिमका नाराहरू यहाँ लागिरहेका छन्। कुनै समय अगाडि यही ठाउँमा राजा चोर देश छोड भन्ने जस्ता नाराहरू लाग्थे। आज त्यही नारा अहिलेका गणतन्त्रका अथवा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा पनि नाराहरू लागिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र आन्दोलनकारीले त्यस्तै किसिमका नाराहरू लगाइराख्नु भएको छ।
भ्रष्ट नेता
यहाँ भ्रष्ट नेता भनिराख्नु यस्ता किसिमका नाराहरू लागिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यी दृश्यले चाहिँ के जनाउँदछ भने आम नागरिकमा कस्तो किसिमको वितृष्णा फैलिरहेको छ भन्ने कुरा यहाँबाट पनि देख्न सकिन्छ। किनभने पछिल्लो समय कुलमानको पक्षमा जसरी एकपछि अर्को आन्दोलन कुलमानको पक्षमा चाहिँ कुलमानलाई चाहिँ हटाउनु हुँदैन र 22 अर्ब बक्यौता जुन छ त्यो जसरी पनि उठाउनुपर्छ भन्ने आन्दोलन चाहिँ दिन प्रतिदिन बढिरहेको देख्न सकिन्छ। नेपालमा पनि बङ्गलादेश जस्तै अवस्था आउन सक्छ भन्ने किसिमका जसरी चाहिँ आम नागरिकहरूले जसरी अथवा आवाज उठिरहेको छ, ती नागरिकहरूमा चाहिँ त्यस्ता किसिमका ती नागरिकहरूले चाहिँ नेपालमा पनि हुन सक्छ भन्ने किसिमको देख्न सकिन्छ। यहाँ एकजना व्यक्ति अपाङ्ग हुनुहुन्छ, उहाँ चाहिँ व्हिल चेयरमा अगाडि बढिराखेको दृश्य पनि हामीले तपाईँलाई देखाएका छौँ। उहाँ पनि यस आन्दोलनमा उपस्थित हुनुभएको छ। सहकारी पीडितलाई न्याय दे, जनता जिन्दाबाद भन्ने चाहिँ यहाँ व्यक्तिलाई जिन्दाबाद भनिएको छैन, यहाँ जनता जिन्दाबाद भन्ने किसिमका नाराहरू लागेको पनि हामीले तपाईँलाई सुनाइरहेका छौँ। यी नाराहरू पछिल्लो समय एकपछि अर्को जनताका पक्षमा कुनै पनि नेताले काम नगरेको भन्ने भाष्य हो या यथार्थ त्यही नै हो। यसरी नै अहिले जनताको पक्षमा नै जनताको आवाज अथवा जनताको आवाज कुनै पनि नेताले नबोलेको, जनता जिन्दाबाद, आफैले आफैलाई जिन्दाबाद भन्ने अवस्था भएको छ। किसानहरू मजदुरहरू एक हौँ भन्ने जस्ता नाराहरू पनि यहाँ लागेको हामी देख्न सक्दछौँ। यही बिचमा हामीसँग एकजना आन्दोलनकारी हुन्छ। नमस्कार, स्वागत छ।
नमस्ते हजुरहरूलाई नि।
यहाँ के को लागि आउनु भएको तपाईँ?
यो भ्रष्टाचारी नेताहरूलाई देशैदेखि लखेट्नको लागि आएको आन्दोलनमा।
अनि भ्रष्टाचारी नेता भनिराख्नु भएको छ, उहाँहरू प्रमाणित हुनुभएको छ र भ्रष्टाचारको उसमा?
प्रमाणित त त्यसै छ नि, प्रमाण गर्नै दिँदैनन्, उनीहरू नै सत्तामा छन्। त्यसैले गर्दा अब प्रमाण त हामीले सबै यथार्थ देखिरहेको छ, क्लियर रूपले देखिरहेको छ। यिनीहरू भ्रष्टाचारी नै हुन्, लुटेरा नै हुन्, हिन्दू धर्म मास्नै भनेर आएका हुन्।
हिन्दू धर्म मास्न लागे भन्नुभयो। हिजो मात्रै कोटियममा मान्छे कुटाकुटको अवस्था सिर्जना भएको थियो, हिजो मात्रै कोटियमको अन्त्य भएको थियो, त्यहाँ मान्छे कुटाकुटको सिर्जना भयो। धर्म गर्ने स्थलमा नै मान्छे कुटिन्छ भने अनि धर्म कसरी मास्यो, कसले मास्यो त धर्म?
धर्म यही नेताहरूले मासे, यिनीहरू क्रिस्चियन धर्म बढाउन र देशलाई चाहिँ खाडलमा हाल्नको लागि आएका हुन्। यो देश डुबाइसकेका छन् यिनीहरूले। हामी जनता एकजुट भएर यिनीहरूलाई नलखेटेसम्म यो जनताले शान्ति पनि पाउँदैन, नेपाली जनताले। र यिनीहरूले हाम्रो देशलाई बेची पनि सकेका छन् भित्रभित्र रूपमा।
के आधार छ तपाईँले बेचे भन्नाले? तपाईँले के आरोप, नेपाली जनतालाई किन मिथ्या आरोप मात्रै लगाइराख्नु भएको छ? तपाईँसँग त्यस्तो केही प्रमाण छ बेचेको, देश बेचेको?
अब देखिन्छ प्रष्ट रूपले, अब यस्तै रूपले जाने भने चाहियो भने
अझै पनि तपाईँहरूलाई प्रमाण चाहिरहेको छ, देश गइसक्यो, इन्डियाले लिन मात्रै बाँकी छ। अब प्रमाण खोज्न नथाल्नु, तपाईँहरू पनि जनताको साथमा लिनु।
इन्डिया होइन अमेरिका सबैले र यिनीहरूलाई लखाँदै पर्छ।
सबै प्रमाण होइन कि देखिसकेको छ, कति टुक्रा टुक्रा गर्दै सिमाना मिच्दैछ देश, पुरै देश इन्डिया, चाइना, अमेरिका सबैले खाइसकेका छ। प्रमाण नखोजौँ, आफ्नो देश जोगाउन खोजौँ। प्रमाणभन्दा पनि हामी आफ्नो जुट भएर आफ्नो देशको सुरक्षा गर्ने हो।
हामी हाम्रो देश
जस्तै
मेन लुटेको भनेको यो नेताहरूले हो, यो टाउकेहरू हो, यो जुन यो बुढाखाडा छन् यिनीहरूले हामीलाई पनि बाँच्न नदिने भए, हाम्रो अस्तित्व नै लुटाउने भयो यिनीहरूले। वेस्टर्न पुरै मान्छेहरू, हामी जस्ता युवाहरू जहिले पनि विदेशमा अमेरिका अस्ट्रेलिया भाडा मार्न जानुपर्छ।
अब हामी सबैजना
कसैले त्यहाँ गएर रोजगारी राम्रोसँग पाएको छ, त्यहाँ पनि भाडै मान्ने हो सबैले।
यो तपाईँले
यहाँका भएका इन्डस्ट्री पनि सबै यो राजा हटाए भन्थे, राजाभन्दा कुलङ्गार भएर निस्के यिनीहरू।
भ्याइसके यहाँ भएका कल कारखाना सबैजना हुँदै
यो भएका कम्पनीहरू बन्द गरेका छन् सबै कुरा।
फ्रस्ट्रेसन देखिरहनु भएको नि तपाईँले मेरो मुखमा। यो भनेको हामीले सोचेको जस्तो भएको हो। देश विकास हुने ठाउँमा ओह्रालो झरिरहेको छ। कसको कारणले भने लिडर बनेपछि त राम्रोसँग लिडर बन्ने हो।
यसै कस्तो किसिमको भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
एटलिस्ट आफ्नो देश लुट्न त नलुट्योस्, हाम्रो देश विकास हुन नसकोस्, बिस्तारै हुने हो, स्थानीय तहबाट हुने हो।
आफ्नो देश विकास भइरहोस्, हाम्रो शान्ति होस्।
गर्न खोज्दालाई दिँदैन, बालेन जस्तोलाई दिँदैन विकास गर्नलाई। हुने त विकास सानोबाट हुने हो, तर त्यही पनि दिँदैन। त्यो दिन त पर्यो नि त। एटलिस्ट उठिसकेपछि हामीले आफ्नो केही काम गर्नु त पाउनु पर्यो, त्यो पनि छैन।
यो
आर्मीहरू भने खान, आर्मीहरू बोर्डरमा हुनुपर्ने हो, यहाँ होइन। नेताहरूको चाकरी गर्ने होइन, आर्मीहरूले बोर्डरमा हुनुपर्ने हो तिनीहरू।
आजको माग चाहिँ तपाईँहरूको के हो? स्पेसल माग चाहिँ
हाम्रोमा चाहिँ यो नेताहरूलाई लखेट्ने, यो परिवर्तन हुने, यो व्यवस्थै परिवर्तन हुने अवस्थामा छैन व्यवस्थैमा।
मास भनेको हामीलाई केही होइन। मलाई चाहिँ सिधा सिधा भनिदिन्छु म, मलाई केपी ओली, प्रचण्ड, यो शेरबहादुर देउवा, यिनीहरूका खलक कोही पनि चाहिँदैन मलाई। मलाई चाहिएको भनेको एउटा असल नेता हो, त्यो मैले चाहेको हो, त्यसले देशको विकास गर्न सकोस्, त्यति हो मेरो माग।
हिन्दू र देवा राजा, हिन्दू राजा।
युवाहरू आउँदैछ, सिंहदरबार खाली गर। युवाहरू आउँदैछ, बालुवाटार खाली गर।
युवाहरू आउँदैछन्, सिंहदरबार खाली गर जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। यति बेला हामीसँग तारा अर्याल हुनुहुन्छ, राष्ट्रवादी केन्द्रका नेता। नमस्कार, स्वागत छ।
त नमस्कार छ तपाईँलाई, धन्यवाद छ।
तपाईँ यहाँ किन आउनु भएको, खास के हो, के भइरहेको छ यहाँ?
होइन, अब देशमा विद्रोह, अब यो साउथ एसियामा विद्रोहको केन्द्र नेपाल, अब बेसी नेपाल साउथ एसिया बनिसक्यो।
हजुर
अफगानिस्तान, श्रीलङ्का पछाडि बङ्गलादेशको चाहिँ प्रभाव अब नेपालमा पर्दैछ र युवाहरूले अब यो देशको प्रतिनिधित्व गर्दै यो देशमा अब तेस्रो जनआन्दोलनको विषयमा अब यो सङ्केत हो।
हजुर,
अब देश चाहिँ ध्रुवीकरणतर्फ जाँदैछ, भ्रष्टहरूको एउटा ध्रुवीकरण हुँदैछ, पश्चगामीहरूको एउटा ध्रुवीकरण हुँदैछ र प्रगतिशील युवाहरूको एउटा ध्रुवीकरण हुँदैछ। अब यो देश यो सालभित्र 81 सालभित्र यो व्यवस्था फ्याल्ने आन्दोलनको सुरुवात हो र यही सिलसिलामा म यहाँ सडकमा छु।
यो व्यवस्था फालेर चाहिँ कुन व्यवस्था ल्याउँदै हुनुहुन्छ, कुन व्यक्तिलाई ल्याउँदै हुनुहुन्छ?
अब
के राजतन्त्रका लागि हो यो आन्दोलन, के का लागि हो यो आन्दोलन?
होइन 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 यो होइन, यहाँ राजतन्त्र पक्षधर साथीहरू पनि यहाँ आन्दोलनमा आउनु भएको छ। म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। अब समाज राजनीति पछाडि फर्किन सक्दैन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको लागि अब यो तेस्रो जनआन्दोलन हो। 7 सालमा प्रजातन्त्रको लागि आन्दोलन भयो, त्यसै गरी 47 सालमा चाहिँ लोकतन्त्र बहुदलको लागि आन्दोलन भयो भने यो 63को आन्दोलन गणतन्त्रको लागि भयो जस्तै 81 82को आन्दोलन प्रत्यक्ष कार्यकारीको लागि हुनेछ। हजुर
तपाईँहरूले यहाँ कस्ता किसिमका नाराहरू लगाइराख्नु भएको छ भने नि, केपी चोर देश छोड होइन, एकछिन एकछिन, तपाईँहरूले यो नारा लाउनु भएको छ, तपाईँहरूले लाउनु भयो नि त, तपाईँहरूले लाउनु भयो नि त, किन लाउनु भएको यो चाहिँ?
होइन, त्यो अराजक समूहहरूले अराजक समूह लगाइरहेको छ, अराजक समूहहरूले त्यो माइकमा हामीले कन्ट्रोलमा चाहिँ समस्या आएर हो। हामीले व्यक्ति केपी ओली विरुद्ध, शेरबहादुर देउवा विरुद्ध व्यक्तिगत रूपमा कुरा छैन, यो प्रणाली विरुद्ध, यो सफ्टवेयर विरुद्ध, यो राजनीतिको पद्धति विरुद्ध हाम्रो आन्दोलन हो। म त्यस्तो नारा लाउने साथीहरूलाई म सुध्रेर अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
युवाहरू जाग्दैछन्, भ्रष्टाचारीहरू भाग्दैछन्, युवाहरू जाग्दैछन्, भ्रष्टाचारीहरू भाग्दैछन् भन्ने जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। सहकारी पीडितहरूलाई न्याय दे, न्याय दे भन्ने जस्ता नाराहरू पनि यहाँ लागेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र सुनाइ पनि रहेका छौँ। नेताहरू चिल्ला गाडीमा, युवाहरू खाडीमा जस्ता नाराहरू पनि यहाँ लागिरहेका छन्। यो सत्य हो, किनभने नेताहरू चिल्ला गाडीमा देखिन्छन् भने युवाहरू जति विदेशमा गएको यो चाहिँ सत्य नै हो। यति बेला हामीसँग सन्तोष राजावादी हुनुहुन्छ। युवाहरू खाडीमा, नेताहरू चिल्लो गाडीमा जस्ता नाराहरू यो आन्दोलनमा लागिरहेका छन्। के तपाईँहरूले यो आन्दोलनमा जसरी यो नारा लगाइराख्नु भएको छ, यो नारा लागिराख्दाखेरि एउटा अर्को नारा पनि थियो, केपी चोर देश छोड जस्ता नाराहरू पनि लागिरहेका थिए। यसले के सन्देश दिइरहेको छ र अब के हुन खोजिरहेको छ?
यस्तो छ हेर्नुहोस्, युवाहरू के छ भने आफू कायर भएर देश छोडेर भागे होइन, विदेश पलायन भए। अब यिनीहरूलाई लखट्न पर्छ भने युवाहरूको माग हो। तर म चाहिँ के चाहन्छु भने यिनीहरूलाई भगाउनु हुन्न, लखट्न हुन्न, कुट्न हुन्न, सङ्ग्रहालयमा लगेर राख्नुपर्छ भन्ने माग हो मेरो। हेर्नुहोस्, म चाहिँ त्यो चाहन्छु, किनकि स्विस ब्याङ्कमा राखेको करिब यिनीहरूको अर्बौँ पैसा देशभित्रमा पर्छ, देश करिब 30-33 खर्ब ऋणमा डुबाएको यिनीहरूलाई तिराउनु पर्छ। त्यस कारणले गर्दा यिनीहरूलाई लखट्न कुट्न पिट्न हुन्न। हेर्नुहोस्, उहाँहरूले लाउनु भएको नारा, हामीले लगाएको नारा जे छ ठिक छ, जे लाउनु भएको छ ठिक लाउनु भएको छ, हेर्नुहोस्, सही गर्नुभएको छ।
तपाईँहरू आज कुलमानको पक्षमा आन्दोलन गर्न आउनु भएको हो कि आम सर्वसाधारण नागरिकको पक्षमा आन्दोलन गर्न आउनु भएको हो कि खास कसको पक्षमा तपाईँहरू आन्दोलन गर्न आउनु भएको हो?
हामी व्यक्तिको पक्षमा होइन हेर्नु, हामी व्यतिथि विसङ्गतिको बारेमा हो। हेर्नु, यो अहिले मौलाइरहेको भ्रष्टाचारको होइन, यी पाकेटमार चोरा खन्तीहरू देशलाई तपाईँको जुन अवस्था पुर्याएको छ, देश दलदलमा फसाएको छ, दिनदुखी असहाय गरिबलाई हजुरको गएर चाहिँ ऋणै ऋण लगाएको छ र झन् कर थपिदिएर तपाईँकोले गएर मरितुल्य पार्दै हेर्नुहोस्, जिउँदै मर्ने अवस्था पुर्याएको छ। त्यसको लागि हामीले आवाज उठायौँ, समग्रमा सबैको आवाज उठायौँ।
अब समग्रमा आवाज उठाउनु भएको छ, यहाँ आन्दोलनकारीहरू धेरै उपस्थित हुनु भएको छैन। यो आन्दोलनकारी अथवा के का लागि आम नागरिकलाई उपस्थित हुनुहुन्छ अथवा आउनुहोस् भन्न चाहनुहुन्छ तपाईँले चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, तपाईँले आन्दोलनमा मान्छे कम छ भन्नुभयो, मान्छे त यिनीहरूले भुटानी शरणार्थी बनाएर बेचिसके के, मान्छे सबै बेचिसके हेर्नुहोस्, खाडी मुलुकमा बेचे, रेमिटेन्स भित्राउने न्युमा त्यहाँ पनि पठाइसके यिनीहरूले। हेर्नुहोस्, हामी नेपालमा पेसा व्यवसाय गर्छु, काम गर्छु भन्यो भने यिनीहरूले ऋण दिँदैन, धितो राखेर पनि, र तपाईँकोले नि विदेश जानलाई चाहिँ बिना धितो तपाईँको चाहिँ ऋण दिने रे, हेर्नु है। र यो आन्दोलन के हो भने झिल्का हो, यो अन्त्य होइन, सुरुवात हो। त्यस कारणले गर्दाखेरि युवाहरू जाग्दैछन्, कति बेला के गर्छ भन्न सक्दैन। हेर्नुहोस्, हिजो बेलुका नै संसद भवन कब्जा गर्न जान खोज्दै थिए युवाहरू, तर राति किन जानु, चोर शैलीमा किन हिँड्नु भनेर अहिले दिउँसो जाने तयारी गरिरहेको हुन्।
के त्यसो भए आज संसद भवन तपाईँहरूले कब्जा गर्नुहुन्छ?
होइन, अझै सम्भव नहोला। हेर्नुहोस्, तयारी त्यही हो, संसद भवन सिंहदरबार र बालुवाटार कब्जा गर्ने युवाहरूको तयारी हो। हेर्नु है, यी भ्रष्ट दलाल चोरा खन्तीहरूलाई माइतीघरमा लिएर आएर उडी उडी नाकको डाँडी भाँचिने गरी हान्ने युवाहरूको तयारी हो। हिजो पूर्व गृहमन्त्री त्यही भन्थे, उनी गृहमन्त्री हुँदाखेरि त्यो बोले, पहिला बोले तर व्यवहार उतार्न सकेनन्। र अब उनलाई लाऊ, हामीले भ्रष्टाचार समाज राखेका छौँ, तिमी उडी उडी के हान भनेर बोलाउँछौँ। हेर्नुहोस्, त्यो तयारी गरिरहेको छौँ।